सो बन नहीं, वृन्दावन सो बन नहीं, नंदग्राम सो ग्राम, बंसी बट सो बट नहीं, श्री कृष्ण नाम सो नाम। जय जय श्री राधे। हरि शरणम।
हरि शरणम्।
मेरो नम्र निवेदन छ, म आज हजुरहरूसँग एउटै निवेदन गर्छु। एक वर्षसम्म हृदयलाई येन किन प्रकारेण, म रसयुक्त त भन्दिनँ, तैपनि थोत्रै भए पनि ब्याट्रीलाई यसो यदा कदा हरिशरणम भन्ने वाणी सुन्न पाइयो भने अप्ठ्यारो परेको बेलामा 1% मात्रै भए पनि चार्ज भयो भने धेरै काम हुन्छ। कहिलेकाहीँ अनुभव हुन्छ, मध्यरात गाडी बिग्रेको छ, कोही आश्रय छैन, आधार छैन, मोबाइल छ, जिरोमा पुगिसक्यो, तैपनि एकचोटि हरिशरणम म आउँछु भन्यो भने जीवन बाँच्यो। त्यस कारणले ब्याट्री जतिसुकै थोत्रो भए तापनि 362 दिनको निम्ति चार्ज गर्ने जम्मा 3 दिन। एउटा सखी मण्डलको झुला, अवधको झुला 4 दिन, श्रावण शुक्ल द्वादशी तत्पश्चात सखा मण्डलको झुला। यो 4वटा हृदयलाई चार्ज गर्ने, रिचार्ज गर्ने। त्यस कारणले मेरो नम्र निवेदन छ, करबद्ध निवेदन छ, हजुरहरूले नबोली बक्सेर। र मैले यो निवेदन पनि गरेँ, जसले नबोलिकन राज होला र यो आनन्दलाई हजुरहरूले सामाजिक सञ्जालको माध्यमबाट जनजनको हृदयमा जो पुर्याइरहनु भएको छ, यस निम्ति यहाँहरूप्रति पनि म आभार व्यक्त गर्दै अब पूज्य दादाको आदेश अनुसार परम पूज्य रामको स्मृति गर्दै माइला बुवा वसुदामाज्यू, साइला बुवा पूर्णचन्द्रज्यू र रामका कनिष्ठ भ्राता अभिन्न अङ्ग रामको ज्योति पूज्य हजुरबुवा, उहाँको प्रतिनिधि स्वरूप मुरारी दादा सवारी भएको छ। अमर अग्रज्यू, अमर शिरोमणिज्यू, सन्त शिरोमणि वृषभ सखा, सखा मणिबन्धज्यू, सखा सौभाग्यज्यू र सम्पूर्ण ब्रजको यो झोला महोत्सवको अधिकार जसमा छ मैया अर्थात् मन्दहासाज्यू, रामका 4 शक्तिहरू, 4 भाइका 4 व्यूहका 4 शक्तिहरू, प्रिय अतुल बाबु, जनार्दनजी लगायत समस्त भक्तहरूको चरणमा वन्दना गर्दै अब झुला महोत्सव प्रारम्भ हुन्छ। हरि सर, हात तल, हात तल, हात तल, झुला महोत्सव प्रारम्भ हुन्छ। आज विषय घेराको नृत्य छ। यहाँहरूले बाहिरबाट घुम्दाखेरि मान घेराबाट सुरु भएर मधु घेरामा गएर पूर्णता हुनेछ। यो कुरा बहुत ख्याल राखिबस्ला। भक्तलाई नगोहारिकन भगवानलाई प्रसन्न गराउन सकिँदैन। देखिरहेको छु भक्तहरू उभिरहनु भएको छ, कृपा गर्नुहोस् माथि गएर बस्नुहोस् हजुर। आधा घन्टा होइन, 10 मिनट होइन, कृपया माथि गएर बस्नु। 84 कोष, त्यसमा 4 कोष मथुरा मण्डललाई जोडेर अथवा 4 कोष वृन्दावनलाई जोडेर 84 कोष। योजनानां च विंशति, 20 योजन अर्थात् 80 कोष। चक्रम सुदर्शनम नाम तस्योपरि विराजते। सुदर्शन चक्रले ब्रजको समस्त ब्रजमण्डललाई सुरक्षा प्रदान गरिरहनु भएको छ। अर्थात् भगवानबाट प्रदत्त मानवलाई दुई चिज छ, दुईटा सुरक्षा कवच, अङ्गरक्षक हामी प्रत्येकलाई छ। यी बाहिरका लाठी मुङ्ग्री बन्दुक सामान्य के को अङ्गरक्षक हुन्थे? काबुमा राखिसक्यो।
कुनै पनि रसले उसको हृदयलाई विचलित बनाउन सक्दैन, मानवलाई मात्र। त्यो अवस्था प्राप्त गर्न हामीलाई यो मानव जीवन प्राप्त भएको हजुर बुझिबक्स्यो। कुनै पनि रसले, र चक्रको अर्थ हो यो तेज तत्त्व। संसारका कुनै पनि चकाचौँध मायाका सिर्जनाहरू झिलिमिली छन् नि, व्यापारहरू छन् नि, भगवान श्याम सुन्दर अखिल सौन्दर्य निधि, हेरिबक्सोस् आकाशको सुन्दरता, यहाँ कुनै बनावटी छैन, कारिगरी छैन। उनलाई इच्छा लाग्छ बुट्टा त्यहाँ आफै सिर्जना हुन्छ, बादलका बुट्टाहरू। पहाडको कारिगरी कसरी बनाएको होइन हजुर, पहाडमाथि कालो बादल कुहिरो उठिरहेको छ, सिमसिम पानी परिरहेको छ, हरियो डाँडा हरियाली छाइरहेको छ, सिमसिम पानी परिरहेको छ। यो कारिगरी होइन, यो प्रकृति प्रदत्त हो। यसमा भुल्नु, मायामा भुल्नु होइन, यो इतर जति भुलिन्छ व्यापारमा, बस यी सबबाट त्यो आफ्नो भक्तलाई भगवानले आफूतिर खिच्नको निम्ति दुईटा चिज बक्सेको छ। अब त्यो ब्रज यात्रा हुन्छ। हाम्रो हरिदास बाबा हामी स्वागत गर्छौँ, त्यसै गरी हामी स्वागत गर्छौँ। यहाँ जति पाल्नुभएका समस्त भक्त महानुभावहरूलाई हामी हृदयत हार्दिक स्वागत गर्दछौँ। र मैले यही निवेदन गरेँ यहाँसँग, फेरि म दोहोऱ्याउँछु, हजुरहरूलाई मैले कथा सुनाउन होइन, हजुरहरूको माध्यमबाट मेरो हृदयमा रिचार्ज गर्नुको निम्ति यहाँ उपस्थित भएको हो। आफ्नो महिमा हजुरहरूले अवगत गरिबक्सोस्, नबिर्सी बक्सोस्। गर्छौँ भन्दा आफूलाई बिर्सेर गफ गरेको त हो। आज म एउटा जीवको हृदयलाई नवीकरण गर्नुको निम्ति कुञ्जमा उपस्थित भएको छु। यो कुरा अविशेष पर्यन्त यहाँहरूले धारणा गरिबक्सोस्। हरिशरणम्। अब प्रसङ्ग छ भगवानको अलि बाबु भगवानको लीलाको अन्तिम लीला छ। भगवानले धेरै धेरै पारमार्थिक शिक्षा उद्धवलाई दिनुभयो। सांख्य योग सारा विभूतिहरूको बारेमा वर्णन गरिबक्सियो, तत्त्वहरूको विवेचना गर्नुभयो। फलानुको मतमा यसो छ, ढिस्कानुको मतमा, सम्पूर्ण मत मतान्तरका व्याख्याहरू भए प्रभुबाट। प्रभु विचार गर्नुहुन्छ, उद्धवले प्रेरणा नगरिकन मैले वास्तविक बोलेको छैन, यो त अरू अरू ऋषिहरूको भावनालाई मैले राखेको मात्र हुँ, मेरो भावना मैले राख्न पाएको छैन। तब उद्धव भन्नुहुन्छ, प्रभु, प्रभुको चरण कमल पक्रिनु भएको ध्यान गरी बक्सेलाई समाधान भक्तले। प्रभु सिंहासनमा हुनुहुन्छ, उद्धवजी प्रभुको चरणलाई वन्दना गर्दै भन्नुहुन्छ, प्रभु 84 कोष ब्रज परिक्रमा मङ्गलाचरण एवं पादपीठको स्मृति अर्थात् आनन्द दुघम पदाम्बुजम, आनन्द दुघम पदाम्बुजम, सम्पूर्ण अनन्त कोटि ब्रह्माण्डमा जो छरिएको आनन्द छ नि, अनन्त कोटि ब्रह्माण्डमा छरिएको आनन्द, प्रत्येक चिजमा आनन्द छ। त्यो भगवान श्री कृष्णको अनन्त रस सिन्धुको एक बिन्दु मात्र, जुन रससागर भगवान योगेश्वर गोपीहरूको बीचमा प्रकट भई बक्स्यो श्रीधाम वृन्दावनमा। योगेश्वरान्तर हृदय कल्पिता चकाश गोपी परिषदगतोर्चितस त्रैलोक्य लक्ष्मीकपदं वपुर्मध्य। आज उद्धवजी भन्नुहुन्छ, हे प्रभु, अर्थात् आनन्द दुघं पदाम्बुजं हम सहस्रे दरविन्द मानसरोवरीय तटवर्ती क्षेत्र, जहाँ हाँसहरू, हंस माने विवेकी, विवेकी। भगवानले प्रत्येक मानवलाई विवेकी बन्न पठाइबक्छ। विवेक रूपी धनको लागि हजारौँ हाँसहरू छन्, ढुकिरहेका छन्, अनसन लिइरहेका छन्।
उनलाई ब्रह्मलोक पर्यन्त यति मात्र होइन, न योग सिद्धि अपुनर्भवम्बा, ब्रह्मलोकको कुरा छोडिदिई बक्ष समादरण भक्तबिन, अपुनर्भव भनेको मोक्ष पर्यन्तको चाहनालाई जसले तिलाञ्जली दिएर केवल एकमात्र ब्रजेन्द्र नन्दन भगवान श्री कृष्णचन्द्रको चरण कमलको आश्रयमा रहेका छन्, ती हुन् हंसहरू। सुखं नु विश्वे स्वरयोग कर्मभिः स्तन्माययामि मानमानिन। तिम्रो चरणलाई छोडेर प्रभु, जबसम्म भगवान श्याम सुन्दरको चरण कमलको स्मृति हुँदैन तबसम्म निरोध अवस्थामा पुग्न सकिँदैन। योगश्चित्तवृत्ति निरोध, निरोध लीला भगवान श्री कृष्णको दशमस्कन्ध निरोध लीला, सर्ग विसर्ग स्थान पोषण ऊति मन्वन्तर ईशानुकथा निरोध मुक्ति आश्रय। चरण कमलको भक्तिलाई छोडेर, चरण कमलको सेवालाई छोडेर आफूलाई कर्मी ठान्नेहरू, चरणद्वारा वियोगी भएर आफूलाई योगी सम्झनेहरू, योगी नामधारी र कर्मकाण्डी नामधारीहरू, ती मायाबाट ठगिए प्रभु। विहता हे योगेश्वर, हे प्रभु, हे कमललोचन, हे अरविन्दलोचन, हे भगवान श्री कृष्ण, किम चित्रमच्युत तवै तदशेष बन्धो, हे अशेष बन्धु, हे प्राणी मात्रको सुहृद कृष्ण। उद्धवजीले घोषणा, हे प्राणी मात्रको मित्र, हे मेरो प्राण प्यारो, हे मेरो प्यारो सखा, आज मलाई दुई चिज दुई कुराले मलाई पीडा भइरहेको छ। त्यत्रा त्यत्रा ज्ञानीहरू, कर्मकाण्डीहरू, आफूलाई योगी मान्नेहरू, तर यो चरणको योग तिनीहरूको हृदयमा लागेन प्रभु, ती ठगिए। यस्तो आनन्द पीयूषवर्षी चरण कमललाई प्राप्त गरेर पनि त्यो चरण कमलको शरणमा पर्न सकेनन् प्रभु। आज हजुरले लीला पूर्ण गर्दै हुनुहुन्छ प्रभु, अब के गरौँ म? अब फेरि कहिले होला यो अवतार? यो परिपूर्णतम अवतार कहिले होला? हे नन्द नन्दन, हे वसुदेव नन्दन, किम चित्रमच्युत तवै तदशेष बन्धो दासे स्वनन्य शरणे सुयदात्मसत्त्वम् यो रोचयत सह मृगैः स्वयमीश्वराणां श्रीमत किरीट तट पीडित पादपीठ। पादपीठ भनेको भक्तको छाती, जहाँ नै भगवानले आफ्नो दिव्य चरण कमललाई स्थापना गर्नुहुन्छ। त्यो पादपीठलाई पीडा हुन्थ्यो रे ती सकामीहरूले गएर स्पर्श गर्दा। हो, त्यो पादपीठको स्मृति गरेर अब झुलाको पूजा हुन्छ। राधे श्याम राधे।